स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ डाक्टर गोविन्द केसीले थालेको आन्दोलन र त्यो आन्दोलनसँग जोडिएर सडकमा हुन थालेको आन्दोलन। त्यो आन्दोलनलाई सरकारले दबाउन पनि प्रयास गरिराखेको छ र सबैभन्दा गम्भीर कुरा सरकारले डाक्टर गोविन्द केसीसँग वार्ता समेत गरिराखेको अवस्था छैन। स्वास्थ्य अवस्था गम्भीर भयो भनेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट काठमाडौँको त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा ल्याएर राखेको छ, तर डाक्टर केसीले औषधि समेत लिन अस्वीकार गर्नुभएको छ र आइसियु सहितका सुविधा जे छन् यहाँ भनेर ल्याइएको थियो ती सुविधा पनि लिइराख्नु भएको छैन। डाक्टर केसीको अवस्था कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जस्तो थियो यहाँ पनि त्यस्तै छ। यस्तो अवस्थामा सरकारले चाहिँ कसरी काम गरिरहेको छ र सडकको आन्दोलन राजनीतिक फाइदाका लागि हो वा डाक्टर केसीसँग जोडिएर यो परिवर्तनका लागि काम गर्छ, यही विषयको सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाही र विवेकशील साझा पार्टीका नेता शशि विक्रम कार्की हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। सबैभन्दा पहिला म शशि विक्रम कार्कीबाटै सुरुवात गर्छु।
हजुर नमस्ते।
तपाईँहरूले सडकमा आन्दोलन गरिराख्नु भएको छ,
हजुर,
डाक्टर केसी अनसनमा हुनुहुन्छ, सरकार वार्ता गरिराखेको छैन, यो समन्वय चाहिँ किन भइराखेको छैन जस्तो?
यो चाहिँ सरकारलाई सोध्नुपर्ने प्रश्न हो होइन। हामी चाहिँ एकदमै यो विषयमा पनि गम्भीर छौँ। डाक्टर गोविन्द केसीले जुन मागहरू उठाउनु भएको छ, अब यो जगजाहेर भइसक्यो मिडियाहरूको कारणले, खास गरी नेपाली मिडियाहरूलाई, पत्रकारहरूलाई एकदमै धेरै धेरै धन्यवाद। किनभने पहिला पहिला के स्थिति थियो भन्दाखेरि डाक्टर केसीले के को लागि बोल्नु भएको, कसको लागि बोल्नुभयो, के माग उठाउनु भयो, अनि विदेशी विद्यार्थी विदेश जानुपर्ने अवस्था, अनेकौँ भ्रमहरू सिर्जना भयो। तर अब हेर्नु, संवादको कुराहरू यो मिडियामा यति धेरै यसको चर्चा भइसक्यो, करिब करिब सबैले यसको स्पष्ट उदाहरणहरू दिइसक्नु भएको छ र यसको स्पष्ट चित्र अगाडिपट्टि छ र सबैले भनिसके। आज त हाम्रो कार्यक्रममा सुशीला कार्की आउनुभएको थियो होइन, उहाँले नै भन्नुभयो यो समाजवादीहरूले त बुझ्नुपर्ने, सहज बुझ्नुपर्ने मागहरू हो भनेर भन्नुभएको छ। र आज 22 दिन भइसकेको छ। डाक्टर गोविन्द केसीले अस्ति जुम्लाबाट जबरजस्ती उठाएर ल्याइएको छ, तपाईँलाई थाहा छ, त्यो मिडियामा छरपष्ट भइसकेको छ। र त्यहाँबाट आइसकेपछि डाक्टर गोविन्द केसीले स्वास्थ्य परीक्षण गर्न मान्नु भएको छैन, तर उहाँको स्वास्थ्य, म हिजो 10:30सम्म त्यहीँ थिएँ, उहाँको स्वास्थ्य एकदमै बिग्रेको छ, उहाँ बोल्न खोज्नुहुन्छ, आवाज आइरहेको छैन होइन, कतिखेर कतिखेर बोल्नुहुन्छ, एकदमै गाह्रो भइरहेछ। र सरकार यो बिचमा वार्ताको पनि हाम्रो वार्ता कमिटीमा हुनुहुन्थ्यो ओमप्रकाशजीहरू हुनुहुन्थ्यो, डाक्टर गोविन्द, डाक्टर हाम्रो सुरेन्द्र भण्डारीहरू हुनुहुन्थ्यो, डाक्टर अभिषेक सिंहहरू हुनुहुन्छ, जो पहिलादेखि धेरै लामो समयदेखि नै यो आन्दोलनमा जोडिएको हुनुहुन्छ। अब उहाँहरूलाई मतलबै नगर्ने होइन के अब डाक्टर गोविन्द केसीले वार्ता गर भनेर पठाइसकेपछि त उहाँहरू वार्ता टोलीको मान्छे हो नि त होइन, भनिसकेपछि होइन टेर्दै नटेर्ने होइन, को आयो भने जस्तो गर्ने, यो किसिमको रवैया सरकारले देखाएको छ। त्यसै भएर सरकारकै तर्फ यो प्रश्न तेर्सिनुपर्छ।
अब यो समस्या आइसकेपछि वार्ताका लागि तयार हुनुपर्ने, वार्ता चाँडो गरेर सरकारसँग त दुईटा विकल्प नै छन् कि यो आन्दोलनको मागै ठिक छैन भनेर त्यसलाई तह लगाउने, कि माग सम्बोधन गर्ने र अथवा कति समझदारी गर्न सकिन्छ समझदारी गर्ने र आन्दोलनबाट चाहिँ आउट गर्ने, होइन?
हो,
जम्मा दुईटा अप्सन छन् सरकारसँग, होइन?
दुईटा अप्सन छन् होइन।
त्यो सरकारसँग जाँदाखेरि अहिले आन्दोलनकारीको तर्फबाट वार्ता गर्ने टोलीले अलिकति स्वाभाविक व्यवहार नदेखाएर पो यस्तो भइराखेको छ कि यो आन्तरिक रूपमा सार्वजनिक नभएको विषय चाहिँ
होइन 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 होइन, तपाईँलाई म स्पष्ट गराउँ, हामी वार्ता टोलीका भन्छ जति पनि यो अभियानमा हामी छौँ, उहाँहरू एकदमै डेडिकेटेड भएर लागिरहनु भएको छ। उहाँले जतिखेर 9 बजे लास्ट पछिल्लो समयमा 2-3 दिन अगाडि 9 बजे वार्ताको लागि बोलाउनु भएको थियो, जानुभएको थियो होइन। मूल कुरा के भयो भन्दाखेरि चाहिँ उहाँहरू विषय प्रवेश गर्नै चाहनुहुन्न थियो त्यो बेलामा पनि। उहाँहरूको सबभन्दा पहिला चाहिँ डाक्टर केसीलाई काठमाडौँ लिएर आउँ, काठमाडौँ लिएर आउँ, काठमाडौँ लिएर आउँ, जबकि डाक्टर केसीले त्यहाँबाट अडियो सन्देश, भिडियो सन्देश पठाएर म मर्न पनि यहीँ तयार छु, उहाँले कसैलाई मार्छु भने त होइन नि त होइन, मर्न पनि यहीँ तयार छु, म यहीँ बस्छु, मेरा प्रतिनिधिहरूले त्यहाँ वार्ता गर्नुहुन्छ भनेर त डाक्टर केसीले बारम्बार भनिराख्नु भएको स्थिति हो। भनिसकेपछि चाहिँ त्यो अनुसारको एउटा वार्ता टोली बनाइयो। त्यो वार्ता टोली बनाइसकेपछि चाहिँ उहाँहरू जिम्मेवार ढङ्गले प्रस्तुत हुनुभयो। तर सरकारको पक्षबाट के भन्दाखेरि सबभन्दा पहिला डाक्टर केसीलाई काठमाडौँ ल्याउनु पर्यो, काठमाडौँ ल्याउनु पर्यो, काठमाडौँ ल्याउनु पर्यो। र
सुरुमा त के पनि भनिएको थियो भनेदेखि सरकारले गठन गरेको वार्ता टोलीको काम चाहिँ डाक्टर केसीलाई कसरी काठमाडौँ ल्याउने भन्ने मात्रै थियो, अरू विषयमा प्रवेश गरिएन भन्ने थियो, होइन? तपाईँको पनि त्यही कुरा आइराखेको छ।
ओ
अहिले सरकारले आज त 22औं दिन भयो, सरकारले एउटा वार्ता टोली गठन गरेको छ, त्यो वार्ता टोलीसँग वार्ता गर्दिन भनेर डाक्टर केसीको तर्फबाट आइसकेको छ भनाइ, होइन?
हो, किन भन्दाखेरि यसको पछाडिको जवाब के भन्दाखेरि उहाँहरू विषयमा प्रवेशै गर्न चाहनुहुन्न।
डाक्टर गोविन्द केसीको माग मिनिमममा क्या माग के भन्दाखेरि, माग के भन्दा विधेयक फिर्ता हुन पर्यो। यो माफियामुखी विधेयक छ भने मतलब व्यापारीहरू जो मेडिकल शिक्षामा व्यापार गर्न चाहन्छन् उहाँहरूलाई मात्रै फाइदा हुनेछ, कम्तीमा त्यसलाई पहिला फिर्ता गर्नुहोस्, त्यसपछि वार्ताको वातावरण बन्छ। तैपनि उहाँहरूले जो जो सरकारको तर्फबाट मान्छेहरू दिनुभयो, हामी त वार्ता गर्न तयार भयौँ, साथीहरू जानुभयो, वार्ता गर्नुभयो होइन, तर त्यो वार्ता टोलीलाई चाहिँ उहाँहरूले त्यति धेरै महत्त्व दिनु पनि भएन, खालि काठमाडौँ ल्याउने त्यो मात्रै भन्नुभयो। तर र अहिले पछिल्लो समयमा हामीले बुझेको कुरा अथवा
काठमाडौँ ल्याउने क्रममा पनि वार्ताले काम गरेन, बल नै प्रयोग भयो होइन।
किनभने उहाँलाई चाहिँ खासमा चाहिँ त्यो स्पेस युज गर्न सकिन्छ कि होइन, ती व्यक्तिहरूलाई युज गर्न सकिन्छ, किन डाक्टर केसीको अडान भनेको त उहाँको प्रतिनिधि नै हो, उहाँको वार्ता गर्ने भने अल्टिमेट अन्तिम डिसिसन गर्ने त निर्णय लिने त उहाँ नै हुनुहुन्छ नि होइन। भनिसकेपछि त त्यो विषय त्यो भइसकेको हुनाले उनीहरूले देखेनन्, अब यिनीहरूलाई सकिने रहन्छ पेलेरै जानुपर्छ भनेर जस्तो लाग्यो उनीहरूलाई, त्यही भएर पेलेरै गए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दुईजना हाम्रो त्यहाँ धेरैजना साथीहरू हुनुहुन्थ्यो, आज बानेश्वरमा पनि उहाँले आएर बोल्नुभयो, दुईजना एकजना डाक्टर पढिरहेकै साथीले आएर बोल्नुभयो। उहाँहरूले अस्पताललाई बिजोग बनाउनु भएको छ, त्यहाँ सिसा फोडिएका छन्, बिरामीहरूको अवस्था एकदमै नाजुक छ, डाक्टरहरूले पहिला आफ्नो स्टिच टाउकोमा फुटेको स्टिच लगाएर अनि अरू बिरामीको स्टिच लाउनु पर्ने अवस्थाको सिर्जना भएको छ।
तपाईँहरूले आज झन्डासहित आन्दोलन गर्नुभयो र पिटाइ पनि खानुभयो, तपाईँ घाइते चाहिँ हुनु भएन होइन?
अब अलिअलि पुलिसले धकेल पकेल त गर्यो, तर हाम्रो केन्द्रीय अध्यक्ष जिजङ बस्ने चाहिँ एकदम सख्त नै घाइते हुनुभएको छ। उहाँको टाउकोमा 5वटा टाँका लागेको छ र उहाँको खुट्टामा चोट लागेको पनि अघिसम्म टाउकोकै चोटले गर्दाखेरि खुट्टाको याद भएको थिएन, खुट्टामा पनि उहाँको फ्र्याक्चर भएको छ र त्यो लगायत झन्डै 50 भन्दा बढी साथीहरू घाइते हुनुभएको छ। प्रहरीले एकदम अचाक्ली एकदमै निर्मम खालको दमन चाहिँ गरेको देखिन्छ। त्यो युद्धमा चाहिँ बन्दुक बोकेर अर्को शत्रु पक्ष लड्न आए जस्तो गरी तिनीहरूलाई दमन गर्नको लागि सयौँ दर्जनौँ चाहिँ अश्रु ग्यासको सेलहरू प्रहार भएको छ, निर्मम तरिकाले लाठीचार्ज भएको छ। अझ हामीले सुनेको त प्लास्टिककै गोली पनि हान्यो भन्ने छ। एकदमै आतङ्कित बनाउने ढङ्गले सरकारले चाहिँ धेरै साथीहरू घाइते हुनुभएको छ।
गोली पनि चल्यो भनेर चाहिँ तपाईँहरूले सुने मात्रै हो।
होइन, अब गोली प्लास्टिकको गोली चल्यो भन्छन्, अब गोलीको आवाज भने त अश्रु ग्यासको आवाज पनि गोलीको जस्तो लाग्छ, तर धेरै साथीहरू घाइते चाहिँ हुनुहुन्छ।
अब यति बेला तपाईँहरूलाई यो आन्दोलनमा प्रहरीले अवरोध गर्यो, दमन गर्यो, त्यो हामीले दृश्यमा पनि अघि देखाइसक्यौँ होइन। तर यति बेला तपाईँहरूसँग जोडिने कुरा चाहिँ खास गरी नेपाली काङ्ग्रेससँग, यो प्रतिपक्षमा बस्दाखेरि आन्दोलनको एउटा मुद्दा पायो, त्यसैले ऊ सडकमा छ, ऊ चाहिँ यसलाई उपयोग गरिराखेको छ भन्ने आरोप लागिराखेको छ। तपाईँहरू त्यसै गर्दै हुनुहुन्छ
अनि यसमा यस्तो छ रमेशजी, जस्तो अब म चाहिँ नेपाली काङ्ग्रेसको एउटा प्रमुख भारतीय संस्थाको महासचिव छु, त्यसैले मैले अहिले समग्र काङ्ग्रेसकै ठुलो नेता भए मैले जवाफ दिने भन्दा पनि मेरो जुन चाहिँ जिम्मेवारी छ मैले त्यो ढङ्गको मात्रै मैले कुरा गर्न सक्छु। त्यसैले काङ्ग्रेसकै विषयमा आएको क्वेसनहरू चाहिँ दुई चारवटा क्वेसनको जवाफ त मैले पनि दिन मिल्छ, नमिल्ने होइन, तर अधिकांश धेरै क्वेसनको होइन, मैले तपाईँलाई भन्दैछु, त्यसैले अधिकांश धेरै कुराहरूको जवाब चाहिँ हाम्रो पार्टीको नेताहरूले दिनुपर्छ होइन, किन तपाईँहरूले सोध्न पाउनुपर्छ, नागरिकले सोध्छन्, काङ्ग्रेसले हिजोको दिनमा कमी कमजोरी गरेको छ भने त्यसको जवाब हाम्रो पार्टीको नेताहरूले दिनुहुन्छ।
होइन? तपाईँलाई निर्देशन त्यस्तै खालको हो कि के छ?
तर म दुई चारवटा प्रश्नको जवाब दिन सक्ने ठाउँमा चाहिँ छु, तर त्यति धेरै दिने चाहिँ म पार्टीकै महासचिव चाहिँ म छैन। तर जस्तो म तपाईँलाई पहिला आजको कार्यक्रम कुरा गर्छौँ। आज हामीले चाहिँ नेपाल तरुण दलले गोविन्द केसीको कुरा त छँदैछ, त्यो बाहेक अरू धेरै कुराहरूमा सरकार जुन अधिनायकवाद बन्दैछ, निरङ्कुश शैलीमा जुन सरकार अगाडि बढाएको छ, अस्ति तपाईँको संस्कृत विश्वविद्यालयको चाहिँ उपकुलपतिलाई सिधै एयरपोर्टबाट लिएर चाहिँ बालुवाटार कोठामा लिएर थुनेको छ, वीर अस्पतालमा उपचार गरिरहेको डाक्टरलाई लिएर तपाईँको के अरे गृह मन्त्रालयमा चाहिँ उसलाई थुनिएको छ, प्रेसमाथि चाहिँ हस्तक्षेप गरिएको छ, मूल्यवृद्धि गरिएको छ, महँगी बढाइएको छ, तस्करी गरिएको छ। यी लगायतका तमाम जुन सरकारका गतिविधि छन् त्यो सबैको विरुद्धमा हामी तपाईँले जुन कुरा गर्नुभएको छ कि हामी गोविन्द केसीकै नाममा चाहिँ हामी राजनीति गर्नुपर्ने भन्ने होइन, हामी त्यो चाहँदा पनि चाहँदैनौँ, त्यो हामीलाई जरुरी पनि छैन। नेपाली काङ्ग्रेसलाई कुनै एकजना व्यक्तिलाई मात्रै, जस्तो गोविन्द केसी अहिले हुनुभयो र उहाँले आवाज उठाउनु भयो र हामीले जुलुस गर्नुपर्ने हो भने भोलि गोविन्द केसीले उहाँले चाहिँ अनसन बस्न छोडिदिनु भयो भने के तरुण दलले नेपाली काङ्ग्रेसले राजनीति गर्न त छोड्दैन। हिजो पनि त हिजो गोविन्द केसी त कति भयो, एक दुई वर्ष कति भयो उहाँ चाहिँ आन्दोलनमा आउनु भएको, त्योभन्दा अगाडि पनि आन्दोलन गरे हो नि। हिजो चाहिँ बहुदलीय व्यवस्था पञ्चायतका विरुद्धमा लड्दा गोविन्द केसी हुनुहुन्थेन, हिजो राणा शासन फाल्दा गोविन्द केसी हुनुहुन्थेन, हिजो ज्ञानेन्द्रको शासन फाल्दा गोविन्द केसी हुनुहुन्थेन।
होइन, त्योभन्दा पनि काङ्ग्रेसले चुनाव हार्यो, चुनाव हारिसकेपछि सत्तामा सधैँ रहेको काङ्ग्रेस प्रतिपक्षमा पुग्यो, प्रतिपक्षमा पुगेको बेला त उसलाई त जनमत पुनः पुनर्जागरण गर्नको लागि पनि कुनै न कुनै मुद्दा चाहिन्थ्यो।
त्यसैले त
यति बेला डाक्टर केसी चाहिँ उपयुक्त मुद्दा हुनुभयो भनेर विश्लेषण भइरहेको छ।
अनि मैले भने गोविन्द केसीको पनि एउटा मुद्दा चाहिँ हो, आन्दोलनको एउटा मुद्दा चाहिँ हो, तर नेपाली काङ्ग्रेस र नेपाल तरुण दलसँग गोविन्द केसीकै पछि लागेर उहाँकै मात्रै कुरा सुनेर आन्दोलन गर्नुपर्ने चाहिँ त्यस्तो बाध्यता छैन।
त्यसो भए तपाईँहरूको प्राथमिक विषय डाक्टर केसीको आन्दोलन होइन,
तर होइन, तर नेपाली, तर तपाईँले भने फेरि मैले रमेशजी जस्तो यदि मिडियाले अथवा अरू कसैले चाहिँ नेपाली काङ्ग्रेसले तरुण दलले गोविन्द केसीलाई उचालेर राजनीति गर्यो भनेर आरोप लाग्यो भनेर र हामीलाई आरोप लाग्ला, काङ्ग्रेसलाई पनि लाग्ला, तरुण दललाई पनि लाग्ला, गोविन्द केसीको पक्षमा लागेर राजनीति गर्न खोज्यो भने आरोप लाग्छ, आरोप लगाउन पाइन्छ लोकतन्त्रमा। अनि आरोप मैले भने अनि यसै भनिरहेको छ भने आरोप लाग्छ भनेर रमेशजी, आरोप लाग्छ भनेर एकजना चाहिँ के अरे डक्टरले उसले शान्तिपूर्ण ढङ्गले आफ्नो माग राख्न पाउँदैन?
त्यो पक्षमा होइन। मैले यहाँ तपाईँलाई
गोविन्द केसीले माग राख्न पाउने कि नपाउने? गोविन्द केसीले माग राख्दाखेरि केपी ओलीले चाहिँ एउटा निरङ्कुश तपाईँको हिटलर र मुसोलिनी जस्तो चाहिँ धम्कीको भाषा बोल्ने सरकारले, ठिक छ गोविन्द केसीको कति माग पुरा गर्नु मिल्छ मिल्दैन, सरकारले वार्ता गर्नु पर्यो, कुरा सुन्नु पर्यो, सहमतिमा जानु पर्यो। तर तपाईँ सरकारको कुरा सुन्नुहोस् त, ऊ चाहिँ एउटा महा यो देशको सबभन्दा बढी चाहिँ निरङ्कुश शासक मानव कि 50 वर्षलाई जिताए जस्तो, दुई तिहाईको महादम्म भए जस्तो, ऊ त कुरै गर्न पनि नमान्ने, वार्तै गर्न नमान्ने, को हो गोविन्द केसी भन्ने ढङ्गले जुन प्रस्तुति भइरहेछ त्यसको विरोध गर्न हाम्रो पनि अधिकार हो नि, अनि हामीले गर्न नपाउने विरोध। अनि गोविन्द केसीलाई चाहिँ तपाईँको काठमाडौँ ल्याउने नाममा चाहिँ जुम्लाको अस्पतालमा, म चाहिँ जुम्ला कालीकोटको मान्छे हो, जुम्ला अस्पतालमा गोली हान्ने संसारको कुन इतिहासमा छ ल भन्नु त? बरु बाहिर गोली लाग्यो भने अस्पतालमा गएर औषधिको गोली खाएर उपचार हुने भन्ने होइन अस्पताल भने त। संसारमा नभएको घटना केपी ओलीले अस्पतालभित्र गोली हान्छ, अस्पतालका डाक्टरमाथि गोली प्रहार हुन्छ, अस्पतालका नर्सहरूमाथि गोली प्रहार हुन्छ, अस्पतालमा बिरामी भएर छटपटाइरहेका मान्छेहरूमाथि गोली प्रहार हुन्छ। अनि तरुण दल नबोल्ने त्यसो भए, काङ्ग्रेस नबोल्ने, तपाईँहरूले आरोप लाउनुहुन्छ, अरू एमाले माओवादीले आरोप लाउँछ, हामी बोल्न छोड्ने भन्ने कुरा हुँदैन नि।
होइन, मैले त खालि तपाईँले गर्वका साथ हो हामी भनेर भन्नुहुन्छ कि होइन भनेर तर्किन खोज्नुहुन्छ भनेर यो विषय चाहिँ तपाईँलाई प्रश्न हुने मौका पनि दिएको।
होइन, मैले भने नेपाल तरुण दल, नेपाली काङ्ग्रेस गोविन्द केसीको एउटा मुद्दा हो। त्यो अहिले एउटा ज्वलन्त मिडियामा सबभन्दा बढी त्यो आएको हुनाले त्यो गोविन्द केसीको आन्दोलनमा पनि हाम्रो सब पार्टीको समर्थन छ। तर कुरा त्यति मात्रै होइन, कुरा चाहिँ गोविन्द केसी सँगसँगै प्राध्यापक चाहिँ संस्कृत विश्वविद्यालयको उपकुलपतिको कुरा मैले गरेँ, अघि के अरे वीर हस्पिटलका डाक्टरको मैले कुरा गरेँ, अरू प्रेसमाथिको हस्तक्षेपको मैले कुरा गरेँ, महँगीको मैले कुरा गरेँ, मूल्यवृद्धिको मैले कुरा गरेँ, सरकारका अरू तपाईँको निरङ्कुश ढङ्गले जुन सरकार गइरहेको छ, यो समग्र सरकारको सबै गतिविधि हेर्ने हो भने चाहिँ सरकार चाहिँ एउटा अधिनायकवादी शैलीमा नै अगाडि बढेको भन्ने हामीले लाग्यो हुनाले अहिले गोविन्द केसीको मुद्दा भयो, तर त्यो सँगसँगै एउटा मात्रै मुद्दा नभएर सरकारले सयौँ गल्ती गर्दै गएको छ र त्यो सरकारलाई खबरदारी गराउनको लागि, सरकारले चेतावनी दिनको लागि तरुण दल सुतेर बस्यो, काङ्ग्रेस सुतेर बस्यो भने झन् बढी यो सरकार अझ बढी उदण्ड बन्छ, अझ बढी चाहिँ यसले संविधान उल्लङ्घन गर्छ र भोलि नेपाली जनतालाई दुःख नै हुन्छ। त्यो समयमा तरुण दल अझ सशक्त भएर जानु जरुरी छ।
शशि विक्रमजी, ठ्याक्कै अब स्पिरिट मिल्यो कि मिलेन?
हजुर,
तपाईँहरू आन्दोलनमै हुनुहुन्छ दुवै?
यस्तो मेरो हिसाबमा कुरा गर्नुपर्दा पहिला त म विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य एउटा नेता हुँ होइन। यो अल्टरनेटिभ पोलिटिक्स सुरु गर्नुपर्छ भनेर बहस सुरु हुँदा हुँदा त्यो अभियानमा होमिएको एकजना मान्छे त हुँ। तर त्योभन्दा अगाडि तपाईँको कार्यक्रमबाट रमेशजी एउटा स्पष्ट के पारो भन्दाखेरि चाहिँ यो आजको डेटमा गोविन्द केसीको अभियानहरूको लिड गर्ने मान्छेहरू मध्येको एकजना मान्छे म हुँ। र म लिड गरिरहँदाखेरि चाहिँ मैले स्पष्ट पार्टीमा पनि भनिसकेको छु, साथीहरूलाई पनि भनिसकेको छु, यसमा म यो लिड गरिरहँदाखेरि म विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य होइन, म सामाजिक अभियन्ता अथवा सामाजिक अभियन्ता पनि छोड्नुहोस्, एक सामान्य नागरिकको हैसियतले गरेको छु। र तपाईँले याद गर्नुभयो भनेदेखि आजसम्मका जति पनि हामीले सडक आन्दोलनहरू गऱ्यौँ, विवेकशील साझा पार्टीको हामीले केही पनि युज गरेका छैनौँ। हाम्रा थोरै नेताहरूले मात्र त्यहाँ बोल्नु भएको छ होइन। किनकि हामी के चाहन्छौँ भन्दाखेरि यो विशुद्ध एक नागरिकले उठाएको इस्यु हो, एक नागरिकले आफ्नो अधिकार जे छ त्यो अधिकारभित्र रहेको उठाउनु भएको इस्यु हो। र हामी राजनीति गर्ने र नगर्ने होइन, हामी राजनीति चेत भएका नभएका युवा वर्ग अथवा वृद्ध वर्ग सबै वर्गहरूले त्यो कजलाई बुझेर, त्यो सत्यलाई बुझेर, त्यो सत्याग्रहीलाई कुनै पनि हिसाबले राजनीतिक रङ्ग छर्किनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ होइन।
होइन, राजनीतिक रङ्ग भन्दा पनि जस्तो तपाईँहरूले विवेकशील साझाकै तर्फबाट आन्दोलन गर्दै गर्दाखेरि पनि डाक्टर केसी चाहिँ हाम्रै पार्टीको मान्छे हो भनेर गर्नुभयो भने त राजनीतिक रङ लाग्यो, होइन भने त राजनीतिक पार्टी भनेको त सामाजिक आवश्यकतालाई सम्बोधन गर्ने एउटा संयन्त्र पनि हो।
हो, म त्यहाँ आउँदै थिएँ। मैले तपाईँलाई भन्न खोजेको त्यही भएर जब सडक आन्दोलनहरू हुन्छन् सबै तह तब्काका नागरिकहरू, किनभने हामी कहाँ त पोलिटिक्स जे भए पनि ग्राउन्डमा त हामी कन्टामिनेट छ। मैले भन्न खोजेको त्यो एकदमै दुःखको विषय हो, जुन दुःखको विषय हो। आज यो मान्छेलाई ए नेपाली काङ्ग्रेस भएर हिँड्यो, माओवादी भएर हिँड्यो, विवेकशील साझा भएर हिँड्यो अथवा के भयो ट्याग लाग्ने छ नि त, त्यो त हो। सो आन्दोलनमा आउँदाखेरि अथवा अभियानमा आउँदाखेरि चाहिँ सबै तहका राजनीतिलाई माया गर्ने, राजनीतिलाई घृणा गर्ने आउनुहोस्, आउन सकुन्। र अझ यो यस्तो भनेको हामी सबैजना यो आन्दोलन अभियानमा सबैजना सरिक हुनुपर्छ भनेर त्यो अभियानलाई कसरी क्रिएटिभ बनाउने भन्ने सोचिरहेको हुन्छ। आउने वातावरण दिनको लागि त्यसलाई नागरिक आन्दोलनकै अगाडि रूपमा बढ्नुपर्छ भनेर।
त्यसैले विवेकशील साझाले झन्डा निकालेको छैन।
सो हामीले विज्ञप्तिहरू दिँदाखेरि जब हाम्रा प्रवक्ताहरू जहाँ गएर बोल्नुहुन्छ उहाँले पार्टीको धारणा स्पष्ट पार्नुहुन्छ, तर नागरिकहरूसँग सम्मिलित हुने अभियानमा चाहिँ यो हामीले गरेको भनेर हामीले लिनु पनि छैन। हामीले झन्डा हाम्रो निकालेका पनि छैनौँ, निकाल्दा पनि निकाल्दैन। भोलि जुन बेलामा हामीले जस्तो नाकाबन्दीको प्रोग्राम गऱ्यौँ, नाकाबन्दीमा हामीले सिम्पल भनेको थियौँ, मोदीजी स्वागत छ तर नाकाबन्दी भुलेको छैन भने हामीले भन्यौँ, त्यसलाई त्यो राम्रो पनि भयो, त्यो हाम्रो इस्यु थियो, त्यसमा हाम्रो झन्डा अगाडि बढाउनको लागि हामीलाई केही आपत्ति छैन। तर यो इस्युमा हामीले पोलिटिकल्ली आफ्नो ठाउँमा बसेर यसलाई चाहिँ हाम्रो विज्ञप्ति निस्किसकेको छ, यसलाई सरकारले तत्काल तपाईँको सम्बोधन गर्नुपर्छ भनेर भनिसकेका छौँ। तर अभियानमा चाहिँ यो नागरिकको अभियान है, तपाईँ देशको जुनसुकै कुनामा हुनुहोस्, देश मात्र होइन संसारको जुनसुकै भूगोलमा हुनुहोस्, तपाईँ यसको पक्षमा बोल्नु भएन भने भोलि तपाईँ आफ्नो भविष्य, आफ्नो वर्तमान र आफ्नो स्वास्थ्यको खेल नभएको भन्ने बुझिन्छ। आउनुहोस्, हाम्रो मेसेज चाहिँ त्यही नै हुन्छ।
भुवनजी, उहाँले झन्डा ननिकाल्दाखेरि यसरी फाइदा हुन्छ भनेर प्रस्तुत गर्नुभयो नि, त्यस्तो बारेमा तपाईँले नसोचेको हो वा सोच्दा सोच्दै पनि झन्डा लिएरै निस्किनुपर्छ भनेर निस्किनु
होइन, त्यस्तो विषय होइन। अहिले रमेशजी, अहिले मुख्य भने मलाई के लाग्छ भने अब हाम्रो अगाडि जे आएछ हामी त्यो विषय नै बढी कुरा गर्छौँ। कुरा गोविन्द केसीको मात्रै कुरा होइन। अनि मैले अघि तपाईँले धेरै कुरा प्रश्न आएको छु। हाम्रो आन्दोलन भने जस्तो गोविन्द केसीको माग पुरा भयो, इक्जाम्पल मान्नुहोस्, भोलि नै सरकार वार्ता भयो, गोविन्द केसीको माग पुरा भयो र गोविन्द केसीले अनसन छोड्नुभयो, अनि तरुण दलको आन्दोलन त रोकिँदैन नि त, विवेकशीलको रोकिएला, नेपाली काङ्ग्रेसको आन्दोलन त रोकिँदैन नि त।
विवेकशीलले पनि रोकिँदैन, विवेकशीलले पनि रोकिँदैन।
किनभने हामीहरू के चाहन्थ्यौँ भने यो सरकारले राम्रो काम गरोस् भन्ने चाहन्थ्यौँ, तर यसको छाँटकाँट त एकदमै खराब देखिएको नि त। यसले त आज गोविन्द केसीको चाहिँ हत्या गर्न खोजिरहेको छ भने भोलि अर्को केसीको खोज्छ, भोलि अर्को डक्टरको, भोलि इन्जिनियरको, भोलि एउटा नागरिकको, भोलि एउटा पत्रकारको। त्यसको आवाजमाथि तालचाल लाउने काम, त्यसको आवाजमाथि बन्द गर्ने काम यो सरकारले गर्छ। हामीले फेरि झन्डा बोकेर आन्दोलन गर्नै पर्छ। त्यसैले मुख्य कुरा चाहिँ झन्डा बोक्ने कि नबोक्ने, पार्टीको चाहिँ ब्यानर बोक्ने कि नबोक्ने भन्ने कुरा होइन। मुख्य कुरा भने चाहिँ एजेन्डा हो। मुख्य कुरा भने चाहिँ हामीले के विषयमा उठाउन खोजिरहेका छौँ, हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ हो। र अर्को कुरा उहाँले भने जस्तो एउटा कुरामा के पनि सहमत छु भने जस्तो नागरिक समाजले कार्यक्रम गर्छ भने त्यहाँ तरुण दलले झन्डा लिएर जाँदैन नि, हामी जाँदैन, किन के जरुरी छ र? उहाँले भने जस्तै हामी पनि एउटा नागरिक भएको नाताले हामी स्वतः उपस्थित हुन सक्छौँ, झन्डा लिएर हुन सक्छौँ। तर तरुण दलले कार्यक्रम गरे जस्तो आज त मैले देख्नुभयो, मलाई लाग्छ यति विशाल जुलुस अहिलेसम्म भएको थिएन। तपाईँ एकपल्ट हेर्नुहोस्, यदि टेलिभिजन मिडियाले खिच्या छ भने, हुन त मैले खिच्या त देखाएको छैन मैले।
अहिलेसम्म भनेको चाहिँ डाक्टर केसीको केसमा कि
अनि डाक्टर केसीको केसमा मात्रै होइन, म यो सरकारको विरोधमा र पछिल्लो समयमा राजनीतिक पार्टीले, राजनीतिक सङ्गठनले चाहिँ यतिको ठुलो एउटा विरोध प्रदर्शन चाहिँ कुनै पनि पार्टी सङ्गठनले गरेको छैन। काङ्ग्रेस पार्टीले पनि, हाम्रै पार्टीले पनि गरेको छैन। तरुण दल यस्तो संस्था हो, आजको जुलुसलाई एकपल्ट तपाईँ फेरि भिडियोमा हेर्नुहोस् तपाईँको कि तरुण दलको झन्डा बोकेर, झन्डा बिहेन होइन कि झन्डै बोकेर के हरेक मान्छे तरुण दलकै सदस्य मान्छे चाहिँ हजारौँ मान्छेहरू सडकमा प्रदर्शन भएको छ।
हुन त
तर रमेशजी मैले तर हाम्रो एउटा कुरा के भने नागरिक समाजको छुट्टै हुन्छ नि, हामी झन्डा नबोक्ने सहभागी हुन सकिन्छ, अर्कोमा अर्को सहभागी हुन सकिन्छ, त्यो छुट्टै कुरा। तर पार्टीको कार्यक्रममा जस्तो उहाँहरूको विवेकशीलको कार्यक्रममा काङ्ग्रेसको झन्डा बोक्नुहोस् भन्नु त हामीले मिल्दैन नि त।
यसमा मलाई दुई
आफ्नो पार्टीको सङ्गठनको छुट्टै हुन सक्ने भयो, अरू नागरिक समाजको कार्यक्रममा छुट्टै हुनसक्छ। र यसमा एउटा कुरा के लाग्छ, नागरिक समाज पनि कतै न कतै हामी नागरिकसँग जोडिएको छ, पार्टीसँग जोडिएको छ, समाजसँग कतै न कतै जोडिएको छ। तर म पनि के चाहन्छु, नागरिक समाजमा शुद्धता म चाहन्छु, नागरिक समाजमा पार्टीको रङ नआएको म देख्न चाहन्छु। तर समस्या त नागरिक समाजको नाममा विवेकशील साझा पार्टी होइन, उसले भोटमा आएन पार्टीको नाममा, उसको एउटा सिद्धान्त छैन। अनि नागरिक समाजको नाममा चाहिँ तपाईँको रविन्द्र मिर्च, नागरिक समाजको नाममा चाहिँ गगन थापा, नागरिक समाजको नाममा बाबुराम भट्टराई, यो होइन नागरिक समाज भनेको चाहिँ। नागरिक समाजलाई हामीले झन्डा बोकेर त्यो तपाईँको के अरे अप्ठ्यारो पऱ्यो होइन कि नागरिक समाजको नाममा पार्टीको नेता गएर भाषण ठोकिरहेको हुन्छ, यो चाहिँ मैले कुरा बुझाएन। त्यसैले मेरो भनाइ पनि उहाँले भनेको नागरिक समाजलाई शुद्ध हुन दिउँ, उसलाई निष्पक्ष हुन दिउँ। पार्टीको नाममा नेता भइसकेका मान्छेहरू पार्टी खोलेर हामी नेता हुन्छौँ भन्ने मान्छे आफ्नै पार्टीको काम गरौँ, नागरिकको आन्दोलनलाई सपोर्ट गरौँ, शुभेच्छा गरौँ, सहयोग गरौँ। तर त्यो नागरिकै जस्तो हामीलाई जरुरी छैन, हामीलाई नागरिक समाजका धेरै मान्छे जम्मा भएर तरुण दल हामी भाषण गरेर हामी नेता हुनु जरुरी छैन। तरुण दलले विशाल सङ्गठन हजारौँ युवाहरूको साथ आजै तपाईँ देख्नुहोस् कि धेरै ठुलो जुलुस हामीले गरेका छौँ। हामीले अरू मान्छे जम्मा बाटामा गएर नेता हुनु जरुरी छैन। मेरो अरू पार्टीका नेता साथीहरूलाई पनि म हाम्रै पार्टीको नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, नागरिक समाजलाई नागरिक समाज हुन दिउँ।
त्यसमा चाहिँ हामी गएर चाहिँ घुसपेट गर्ने काम नगरौँ।
नागरिक समाजको आन्दोलन छ भनेदेखि सहभागी हुनुहोस्, भाषण गर्न नजानुहोस् भन्ने तपाईँको।
आफै भाषण गरे भइगयो नि। नेपाली काङ्ग्रेसको नेतालाई भाषण गर्नु मन लाग्छ, तरुण दल जुलुस गरिदिइहाल्छ। विवेकशीलको साझाको हाम्रो नेतालाई भाषण गर्नु मन लाग्छ, आफ्नै पार्टीको कार्यक्रम राखे भइहाल्यो। नागरिक समाज चाहिँ डाक्टर, इन्जिनियर, प्राध्यापक, बुद्धिजीवी, सर्वसाधारण जनताहरू, एउटा के विचार बुद्धि, पत्रकार क्या व्यक्तिहरू, उहाँहरूले कति दुःख गरेर मान्छे जम्मा गर्नु भएको छ। अनि यहीँ नै गएर नेताहरू गएर भाषण ठोकेपछि अनि उहाँहरूको बिचरा के हुन्छ?
ए त्यसो भए नागरिक समाजले नागरिक समाजको आन्दोलन गरोस्, त्यसलाई सहयोग गरौँ, तर आफ्नो आन्दोलन चाहिँ प्रष्ट भएर गरौँ भन्ने।
मिडियाले पनि उहाँहरूकै भाषण दिन्छ। सहयोग गरौँ, पार्टीको आन्दोलन छुट्टै गरौँ, नागरिक समाज पार्टीले किन जोड्ने?
यसमा मैले थोरै राख्न चाहेँ भूपेन्द्रजीको यो उहाँको आफ्नो विचारलाई सम्मान गर्दै यो एउटा राम्रो डिबेटको विषय पनि होला भोलिको दिनमा पनि होइन। हामीले चाहिँ जस्तो अल्टरनेटिभ पोलिटिक्स सुरु गर्दा गर्दा जस्तो आजकै प्रोग्रामको कुरो गरौँ, आजको कार्यक्रम हामीले सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सको ब्यानरमा तपाईँले आजको हाम्रो 12 बजे त्यहाँ हामी जम्मा भयो, करिब करिब 12:30 बजे हामी त्यो एउटा ट्र्याक लेफ्टतर्फको ट्र्याक हुँदै हामी सयौँ अथवा हजारौँको सङ्ख्यामा हामी बानेश्वरसम्म पुग्यौँ। त्यो चाहिँ हामीले अर्गनाइज गरेको त्यसको पेज हेर्नुहोस्, हामीले त्यो इभेन्ट पनि हामीले क्रिएट गरेका छौँ फेसबुक पेजमा, त्यो चाहिँ सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सबाट भएको होइन। त्यसपछि सायद हामी त्यहाँ हाम्रो त्यो कोण सभा हुँदा हुँदाखेरि चाहिँ त्यसपछि तरुण दलको प्रोग्रामहरू आयो। त्यसपछि उहाँहरूले चाहिँ निषेधिक आज्ञा तोड्न खोज्नुभयो, पुलिसहरूले ग्यास चलायो। त्यसपछि हामी पनि एकछिन रोक्यौँ, सबैको आँखा मनिषा कोइरालाजी पनि आउनुभएको थियो, उहाँ त्यही पिरो खप्न नसकेर जानुभयो होइन। खैर आजको सिनेरियो मैले तपाईँलाई भनेँ र यसमा मेरो अलिकति भूपेन्द्रजीसँग फरक विचार के हो भन्दाखेरि चाहिँ पोलिटिक्स आजसम्म मैले पोलिटिक्स नराम्रो भएको भए त म आउँदै आउँदैन थिइनँ। मैले अघि नै तपाईँले ब्याकग्राउन्डमा पनि भनिसकेँ, भूपेन्द्रजीलाई अलिकति उहाँ जुन कलेजमा हामी सँगै पढ्थ्यौँ, उहाँ मभन्दा 3-4 ब्याच अगाडि हुनुहुन्थ्यो, उहाँहरू राजनीति नै गर्नुहुन्थ्यो र त्यो बेलामा पनि राजनीति त हामीसँग थियो, तर त्यो बेलामा आउन सकिएन किनभने म बाटो मन परेन। तर आज पनि हामीले भन्दाखेरि चाहिँ परिस्थितिहरू यस्ता हुन्छन् जहाँ तपाईँ राजनीति गर्दा गर्दाखेरि पनि राजनीतिक नाम, राजनीतिक पार्टीको नाम छोडेर आउनुपर्ने हुन्छ, बुझ्नु भएन? आउनुपर्ने यो जरुरी छ, यो धेरै पार्टीहरूमा जरुरी छ, किनकि नत्र भए हामी भाग खोज्न थाल्छौँ कि, बुझ्नु भएन? एकजना त त्यहाँ हाम्रो हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, हामी आफ्नो सिट गर्न थाल्छौँ। त्यही भएर यो जरुरत छ। र हाम्रो चाहिँ आज जति पनि हेर्नुहोस्, त्यहाँ पूर्व न्यायाधीश सुशीला कार्की आउनुभएको थियो, अरू नागरिक सभाका थुप्रै व्यक्तिहरू आउनुभएको थियो र राजनीतिक व्यक्तिहरू पनि आउनुभएको थियो।
तर प्रचारमा चाहिँ कल्याण श्रेष्ठ पनि आउने भनेर
र एकैछिन है त कल्याण श्रेष्ठहरूलाई गत हप्ता एकछिन आउनु भएर जानुभएको थियो होइन, आउनु भएन। तर आज तपाईँले हेर्नुभयो भने मैले अहिले ठ्याक्क नाम सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ केदार भक्त माथिमा आउनुभएको थियो, डाक्टर धेरैजना, मैले नाम भुलेँ, धेरैजना व्यक्तित्वहरू आउनुभएको थियो, खगेन्द्र सङ्ग्रौला आउनुभएको थियो होइन, कृष्ण पहाडी आउनुभएको थियो होइन, धेरैजना आउनुभएको थियो।
खगेन्द्र सङ्ग्रौला पनि आउनुभएको, कृष्ण पहाडी आउनुभएको
र राजनीतिमा गगन थापा पनि आउनुभएको थियो, रविन्द्र मिश्र पनि आउनुभएको थियो, उज्जवल थापा पनि आउनुभएको थियो होइन, तर उहाँले बोल्नु भएन। र गगन थापाजीसँग पनि हिजो हामी हाम्रो साथीहरू एकछिन बस्नु भएको थियो, यसलाई नागरिक आन्दोलन बनाउनु पर्छ भनेर उहाँ स्वयं कन्भिन्स हुनुहुन्छ। त्यसैले आजको दिनमा राजनीतिक पार्टीहरूमा परेको बेलामा एकैछिन होइन, ठिकै छ, म रोक्छु,
अनि नागरिक आन्दोलन होइन, म तपाईँलाई डिबेट गर्न खोजेँ होइन, तपाईँले मेरो कुरा जस्तो तपाईँ नै बोल्नु, जस्तो नागरिक आन्दोलन हुन दिनुहोस् कि मैले भने तपाईँ माथिमा आउनुभयो, कल्याण श्रेष्ठ आउन्, तपाईँको कृष्ण पहाडी आउन्, खगेन्द्र सङ्ग्रौला आउन्, त्यो ठिक छ। पार्टीका नेता भइसकेको न, पार्टीको नाममा मन्त्री हुने, पार्टीको ठुल्ठुलो नेता हुने, अनि उनीहरू चाहिँ आफै चाहिँ नागरिक समाजको आन्दोलनमा गएर किन नेता हुने भने यसमा चाहिँ मेरो आपत्ति छ है।
हो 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 मैले भन्नु खोजेको चाहिँ हो यसमा हो,
म चाहिँ तरुण दलको महासचिव भए पनि म यो कुरामा सहमत छैन।
यसमा हामीले डिफर गर्ने ठाउँ भनेको चाहिँ
होइन, सहभागी हुनुभयो, भाषण गर्न चाहिँ
त्यसो हो भने रमेशजी, त्यसो हो भने भोलि केपी ओली आउनु पाउनु नपाउनु त? केपी ओली नागरिक होइन देशको।
हो
म चाहिँ प्रधानमन्त्री राजनीति आफ्नो ठाउँमा छ, तर म नागरिक भएर आन्दोलनमा चाहिँ आउँछु भन्न पाउने नपाउने?
हो
प्रचण्डले म नागरिक भएर म चाहिँ मेरो पार्टी आफ्नो ठाउँमा छ, म आन्दोलनमा आउँछु भन्नु, शेरबहादुर देउवा आएर आउनु पाउने नपाउने?
आउँछु भन्नुभयो भने त पाउनु पर्यो।
अनि पाउने नपाउने?
हो म तपाईँलाई भन्छु
अनि त्यसो हुने हो भने नागरिक समाज र पार्टीमा के फरक त? त्यो राजनीतिकले चाहिँ नागरिक समाजलाई छोप्छ कि छोप्दैन? त्यसैले मेरो भनाइ के हो भने उहाँलाई पनि मेरो आग्रह के, नागरिक समाजलाई नागरिक समाज हुन दिनुहोस्। तपाईँ विवेकशील साझाको नेता हुने हो भने तपाईँ त्यो म विवेकशील साझा होइन अहिले एकछिन चाहिँ म नागरिक समाज हो, अर्को एकछिन अर्को हो भन्ने खालको कुराहरू हुँदैन कि। त्यसैले किन तपाईँ त पार्टीको नेता भइसक्नुभयो, विवेकशील साझा राम्रो बनाउनुहोस्, त वैकल्पिक शक्ति बनाउनुहोस्, होइन आउनुहोस्, तपाईँहरू शुभकामना छ, यसमा केही पनि छैन।
होइन, अहिले चाहिँ
तर कुरा के हो भने हामी मन लाग्यो नागरिक समाज पनि हुन्छौँ, मन लाग्यो पत्रकार पनि हुन्छ, अर्को हुन्छ भने मान्छेको
यस्तै
एकछिन मैले तपाईँहरूलाई जोड्न खोजेको कता छ भनेदेखि अब नागरिक समाज र पार्टीहरूको विभेद छुट्याउन थाल्यौँ भनेदेखि हामी ठिक ठाउँमा जाँदैनौँ।
परिचय चाहिँ एउटा हुन्छ कि मुख्य परिचय रमेशजी। हो आज हो
आज तपाईँहरू दुईजनाको बिचमा बुझाइमा केही विभेदहरू छन्। यो विभेद हुँदाहुँदै पनि डाक्टर केसीका विषयमा यो आन्दोलनलाई निर्कुलमा नपुर्याउँदासम्म तपाईँहरूसँगै हुन सक्नुहुन्छ कि हुन्न?
यो मलाई हो यो प्रश्न।
तपाईँबाटै सुरु।
अब अहिलेको कुरा त हामीले थाती लगायो होइन, तर पनि म तपाईँ भूपेन्द्रजीको कुरालाई मैले डिसएग्रिमेन्ट गर्दा गर्दै यो मन लागेर मन नलागेको भन्ने कुरा होइन। इस्युमा कुनै पनि इस्युमा अग्री भइसकेपछि त प्रचण्डजीले चाहिँ गोविन्द केसीको इस्यु ठिक छ भनेर अग्री गर्नुभयो भने त आउनुभयो भने त उहाँ आउनुहुन्छ नि, कसले रोक्न पाउँदैन, नपाउने भन्ने छैन नि, रोक्ने भन्ने छैन नि त, आउनुहुन्छ, बोल्नुहुन्छ। केपी ओलीजी आउनु भने त सिद्धिको कुरो सिद्धि, यो डिस्कसन गर्नु परेन।
उहाँ होइन, उहाँ त आन्दोलनमा आउनै पाउनु भएन नि, माग सम्बोधन गरेपछि त उहाँ आन्दोलनै हुँदैन।
मैले भन्न खोजेको उहाँ प्रधानमन्त्री हुँदैन, आउनु परेन होइन। मैले भनेको यो मन लाग्दा एकैछिन भूपेन्द्र
त्यही भने मैले के जो माग पुरा गर्नुपर्ने हो तिनीहरू आफै आन्दोलनमा हिँडेपछि अनि के भयो?
सुन्नु न, भूपेन्द्र
त्यो एउटा त्यो नौटङ्की मात्रै हो। हेर्नुहोस्, त्यो नौटङ्की, त्यो मिडियाको ध्यान आकर्षण गर्ने, आफू लोकप्रिय हुने। अहिलेको जमाना सामाजिक सञ्जाल मिडियाको जमाना छ, नागरिक समाज अलिकति लोकप्रिय पनि छ, विवादित छैन, त्यहाँ अनुहार देखाएर नेता हुने, यस्तो नेतागिरीले चल्दैन धेरै।
होइन भूपेन्द्रजी, म बोल्दै थिएँ तपाईँले मलाई काटिदिनु भयो होइन।
यो केही दिनमा चाहिँ यो हिसाब समाप्ति हुन्छ। बोल्नु
मैले तपाईँलाई के मात्रै भन्न खोजेको भने हामीले मन लाग्दा हुने, मन लाग्दा यो मुडको कुरा गरे होइन, र मुडको कुरा यस्तो यो मलाई अलिकति हल्का लाग्यो तपाईँको शब्द, मलाई माफ गर्नुहोस्। यो यस्तो हल्का उदाहरणहरूले हो यो टपिक्स नै हल्का हुन्छ भन्न खोजेको कि यो मन लाग्दाको कुरा होइन, यो यस्तो सिरियस इस्युहरूको कुरा हो नि त, बुझ्नु भएन। नागरिकहरूले सबै त्यो इस्यु उठिसकेपछि कहिलेकाहीँ त मान्छेहरू त्यो इस्युमा आफू कन्भिन्स भइसकेपछि त जुनसुकै पार्टीमा भइसके भए पनि होइन, त्यहाँ गएर बोल्छु भने त बोल्छु, एज अ नागरिक हुन्छ। सो आजको डिबेट नै, आजको राजनीतिको अब आउने दिनहरूमा यो खुलेर यो डिबेट जाला र यो डिबेटले कस्तो मोड लिएर भविष्यमा होला, तर यसको खुलेर डिबेट गर्न सबै ठाउँमा बिस्तारै हामीले म यो पार्टीको मात्र नेता हुँ भनेर सोच्ने बेला चाहिँ अब सोच्नु हुँदैन भन्ने बेला चाहिँ बिस्तारै यो आउँछन् हेर्नुहोस्। र भोलि हामीले एउटा पार्टी ठिक छ, एउटा पार्टीभित्र मात्र सङ्कुचित भएर हामी बस्यौँ भनेदेखि, एउटा पार्टीको आफ्नो इस्युमा एउटा इस्युमा मात्रै सङ्कुचित भएर बस्यौँ भनेदेखि चाहिँ राजनीति पनि अगाडि बढ्दैन, समग्र नागरिक समाज पनि अगाडि बढ्न सक्दैन र देश पनि अगाडि बढ्न सक्दैन। मेरो चाहिँ स्पष्ट बुझाइ यसमा चाहिँ।
होइन, अहिले नागरिक समाजमाथि पनि लागेको आरोप चाहिँ के छ भनेदेखि यो नागरिक समाज भनेको को को कुन पार्टीको भनेर टक्क खुल्ने खालको के, त्यो विगतदेखिको अभ्यासले यहाँसम्म आइपुगेको छ।
अब दोस्रो कुरा
अब तपाईँले भनेको जस्तो नागरिक समाज तटस्थै भइदियो, भूपेन्द्रजीले पनि भनेको कुरा त्यही होइन, तटस्थै भइदियो र त्यसमा नेताहरू नागरिक भएर जान पर्ने स्थिति भइदियो भनेदेखि त्यो राम्रो कुरा हो। अब चाहिँ तरुण दल काङ्ग्रेस पनि आन्दोलनमा छ, डाक्टर केसीका मागलाई सम्बोधन गर्ने भनेको छ, खैर अरू पनि माग छन् भनेको छ कङ्ग्रेसले होइन। तपाईँहरूले पनि डाक्टर केसीका सन्दर्भलाई तपाईँहरूले उठाउँदै पनि आइराख्नु भएको छ होइन। अब तपाईँहरूको आन्दोलन सँगसँगै जाने र त्यो आन्दोलनको ताकत बढ्ने स्थिति बन्ला वा तपाईँहरू पूर्व र पश्चिम फर्केर एकै ठाउँ जम्मा भएर हिँड्ने स्थिति बन्ला?
यो हेर्नुहोस्, अब विषयगत कुनै पनि एउटा इस्युमा एउटा इस्युमा हेर्नुहोस् है, हो डाक्टर केसीको इस्युमा जो पनि के कोही राजनीतिक पार्टी होस् अथवा कुनै सङ्गठन होस्, जो जो यसमा कन्भिन्स हुनुहुन्छ, हामी सबै एकै ठाउँबाट अगाडि, एकै ठाउँ बसेर नै अगाडि जानुपर्छ र अगाडि हुने सम्भावनाहरू टरेका छैनन्।
अहिले त डाक्टर केसीको विषयमा मात्र कुरा गरौँ।
त्यो विषयमा म चाहिँ स्पष्ट छु। जो यो विषयलाई गम्भीर भएर यो विषय नागरिकको विषय हो, यो यसमा कन्भिन्स साथीहरू एउटै रुटमा, एकै दिशामा, एउटै चालमा अगाडि बढ्नुपर्छ भनेर विचार राख्नुहुन्छ, उहाँहरू अगाडि एकै ठाउँमा उभिनुपर्छ। तर तरिकाहरू हुन्छ, जस्तो हाम्रो तरिका भनेको चाहिँ हामी चाहिँ शान्तिपूर्ण नै, हामीले खोजेको चाहिँ हामीले गरेको शान्तिपूर्ण र सृजनात्मक आन्दोलनहरूले घरमा बसेका मान्छेलाई त ओहो अभियान भनेको त आन्दोलन पनि हुने, रमाइलो पनि हुने र देशलाई पनि फाइदा पुग्ने, आउन लाग्ने हुनु पऱ्यो कि। आज तपाईँको चाहिँ एउटा भनौँ न एउटा ढुङ्गाले टाउको मात्रै लगाउने भने भोलि राम्रै इस्युमा पनि घरमा बसेका श्रीमतीले, बाआमाले, छोरछोरीले, दाजुभाइले हट टाउको फुट्छ, तिमीहरू नजा भन्ने स्थिति आउँछ। नम्बर एक। अर्को कुरा त हेर्नुहोस्, अल्टिमेटली बुद्ध हाम्रो देशमा जन्मिनु भएको, बुद्ध जन्मियो भनेर हामीले यत्रो ठुलो घमण्ड गर्छौँ होइन, फोटो खिच्छौँ, कति हजारजना एक ठाउँ बस्छौँ। त्यसबाट के सिक्ने भन्दाखेरि शान्तिपूर्ण आन्दोलन नै सबै कुराहरूको निकास छ होइन। डाक्टर गोविन्द केसीले यो देशमा त योभन्दा अगाडि पञ्चायत तपाईँको राणा शासनकालदेखिकै कुरा गर्नुहोस् न होइन, परिवर्तनहरू थुप्रो छन्, तर अरूलाई मारेर परिवर्तन गर्छु भन्ने त धेरै आए, तर मरेर परिवर्तन गर्नु अब त्यो अवस्था पनि छैन। त्यो बेलालाई म एकदम नकारात्मक नराम्रो पनि भन्दिनँ, नराम्रो होइन पनि होइन, त्यो बेला जरुरी थियो होला, तर अबको जुन व्यवस्था छ अब हामीले कसैको खुन खराबा गर्नुपर्ने जरुरत पनि छैन। जो शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्नुहुन्छ त्यो सबै मान्छेहरू, सबै सङ्गठनहरू, सबै समाजहरू एक ठाउँमा आएर एक दिशामा एक चालमा अगाडि बढ्नै पर्छ।
त्यसरी जाँदाखेरि तरुण दललाई नामै जोडेर अथवा नेपाल विद्यार्थी सङ्घलाई नामै जोडेर, काङ्ग्रेससँग नाम जोडेर उसले काङ्ग्रेसले गरेको आह्वान गरेको दिन तपाईँहरू जाने कि नजाने, तपाईँहरूले गरेको दिन काङ्ग्रेस आउने कि नआउने, आजै अलिअलि विभेद देखिएको छ तपाईँहरूको।
जाने। हाम्रो मिनिमम, सुन्नुहोस्, हाम्रो मिनिमम बटम लाइन भनेको हामीले एकैछिन, म एकैछिन, मिनिमम बटम लाइन भनेको चाहिँ यो आन्दोलन शान्तिपूर्ण र सृजनात्मक हुनु पर्यो, बटम लाइन।
त्यस्तो छैन रमेशजी, त्यस्तो होइन। त्यो
त्यसपछि जहाँ
अहिले रमेशजी अहिले यस्तो स्थिति आइसकेको चाहिँ छैन। मैले ठुलो कुरा गरेँ होइन। अहिले नेपाली काङ्ग्रेस र विवेकशील साझा पार्टीलाई तपाईँले सँगै राखेर हेर्नु भने अवस्था चाहिँ आइसकेको छैन।
होइन, आन्दोलनमा मिसिने मैले खालि
यसरी अनि सुन्नु, यसरी पनि नबुझौँ होइन। नेपाली काङ्ग्रेसको आफ्नै स्थान छ, विवेकशीलको आफ्नै स्थान होला। त्यसैले अहिले चाहिँ तपाईँले काङ्ग्रेस र विवेकशीललाई सँगै एउटै तराजुमा राखेर कुरा गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। भोलि सब फरक छ, आन्दोलनको पनि आफ्नो आफ्नो फरक छ होइन।
होइन, दुवै आन्दोलनकारी हो, एउटै लक्ष्य छ।
म अहिले तुलनै गर्न चाहन्न होइन, म त्यसमा केही पनि भन्न चाहन्न। फरक यति मात्र, जस्तो मैले तपाईँलाई तपाईँ एउटा कुरा के बुझ्नु पऱ्यो भने, जस्तो आजको पनि हाम्रो आन्दोलन, तपाईँले जुन झन्डाकै कुरा गर्नुभयो, हामी कसैको आन्दोलनमा मिसिन गएको होइन कि, त्यस्तो कुरा नगर्नु न। हामीलाई अरूको थाहै थिएन, हामीलाई आज कसको कार्यक्रम थियो हामीले के थाहा। तरुण दलको कार्यक्रम घोषित कार्यक्रम आज राखे पनि होइन हामीले, तरुण दलको यो अगाडि नै हामीले घोषित कार्यक्रम हो, तपाईँको हप्ता दिन अगाडि नै हामीले घोषित गरेको कार्यक्रम। हामी अरूको आन्दोलनमा मिसिन जानै पर्दैन कि होइन। हामीलाई चाहिँ हाम्रो चाहिँ आन्दोलनमा चाहिँ युवाहरू निकाल्नको लागि, जनता निकाल्नको लागि कुनै आन्दोलन चाहिँ हामीले मान्छे अरूसँग जोडिनु पर्ने, अनि तपाईँको के अरे हाम्रो पार्टी भने मान्छे कम आउला कि भनेर चाहिँ नागरिक समाज त लोकप्रिय छ नि, नागरिक समाजको नाम दिएर चाहिँ आफूभित्र घुस्नुपर्ने हामीलाई केही जरुरी छैन। तरुण दल काङ्ग्रेस भनेपछि हजारौँ साथीहरू हुन्छ। भोटकै कुरा पनि हामीले चुनाव हारे पनि इतिहासमा सबभन्दा बढी लोकप्रिय भएको एमाले अहिले, इतिहासमा सबभन्दा बढी कमजोर बनाएको काङ्ग्रेस अहिले हुँदा त हामी जम्मा 30-40 हजार भोटले कम भयो भने 20-25 लाख भोट त अहिले पनि हामीसँग छ। त्यसैले के भने हामी प्राकृतिक ढङ्गले चुनाव हारे पनि काङ्ग्रेस समाप्त भएको भन्ने होइन। काङ्ग्रेसलाई हेर्दाखेरि हिजोको इतिहासदेखि अहिलेको जनमतलाई पनि हेर्नुहोस्, काङ्ग्रेसको शक्तिलाई पनि तपाईँहरू बुझ्नुहोस्। त्यसैले आजको हाम्रो कार्यक्रम भनेको हामी कसैसँग मिसेन, झन्डा लिएर मिसिने होइन। म फेरि त्यो उहाँहरूको नागरिक समाजको आन्दोलनमा सम्मान गर्छु, उहाँहरूको आन्दोलन छुट्टै हो, हाम्रो आन्दोलन छुट्टै हो। एजेन्डा पनि मिल्यो त, इस्यु पनि मिल्यो हाम्रो होइन। उहाँहरू पनि गोविन्द केसीलाई समर्थन गर्नुभएको थियो, हामीले पनि उठाएका मुद्दाहरूमध्ये एउटा मुद्दा उहाँहरूलाई समर्थन हो, तर कुरा गोविन्द केसीको मात्र होइन। मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले अहिले गोविन्द केसीका मागहरूको समर्थन गरे हो। नेपाली काङ्ग्रेसले अहिले चाहिँ गोविन्द केसीकै को एजेन्डा मात्रै उठाएर आन्दोलन गरेको चाहिँ होइन, एउटा मात्रै एजेन्डा हो। त्यो लगायतका धेरै मैले भने अघि प्रोफेसरदेखि पत्रकारदेखि सबै विषयमा
तर काङ्ग्रेसलाई लाग्ने आरोप चाहिँ हिजो डाक्टर केसीले सुरु गरेको आन्दोलनमा काङ्ग्रेसले साथ दिएको थिएन, आज चाहिँ विपक्षमा भएकै बेला दियो।
यही कुरा अघि त उहाँले आफै भनिसक्नुभयो त, साथ दिएको थिएन कसरी भन्नुहुन्छ? नेपाली काङ्ग्रेसको चाहिँ हिजो स्वास्थ्य मन्त्री भएको गगन थापाजी हो, हिजो पनि गोविन्द केसीको पछि जुलुसमा लाग्ने भएको थियो, आज पनि जुलुसमा लाग्नु भएको त कसरी साथ दिनु भन्ने? गगन थापाजी आएर राम्रो भए पनि भन्ने, अनि उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो नि, उहाँले माग पुरा गर्नु आफैमा विवादास्पद कुरा भयो नि होइन। यसमा म बोल्दैन, यसमा गगनजीलाई नै सोध्नु होला तपाईँले। तर कुरा एकदम प्रश्न के छ भने हिजो पनि गोविन्द केसीको साथमा गगन थापाजी हुनुहुन्थ्यो, काङ्ग्रेसको तर्फबाट स्वास्थ्य मन्त्री भएको उहाँ पनि आज जुलुसमा नागरिक समाजकै जुलुसमा लागिरहनु भएको छ। हामी चाहिँ तरुण दलकोमा छौँ, उहाँ नागरिक समाजको जुलुसमा लागिरहनु भएको छ भनेपछि कसरी काङ्ग्रेसले साथ दिएन त? तर मेरो कुरा फेरि मैले भने नि, म पनि तरुण दलको महासचिव, यो देशको एउटा नागरिक हो, मेरो पनि आफ्नो धारणा त छ नि। त्यसो म के भन्छु भने काङ्ग्रेसले हिजोको दिनमा पनि गोविन्द केसीले उठाएका सही मागको, गोविन्द केसीले उठाएका मागहरू गलत छन् भन्दा मान्ने कुरा भएन, तर सही मागका चाहिँ काङ्ग्रेसले सम्बोधन गर्नु पर्थ्यो हिजोको दिनमा पनि। यदि काङ्ग्रेसले गर्यो हिजो कमजोरी भएको छ भने काङ्ग्रेसले स्वीकार्नुपर्छ। तर रमेशजी कुरा के हो भने हिजो कमजोरी भयो भनेर अनि आज चाहिँ हिजो काङ्ग्रेसले खत्तम गराएको थियो अनि आज हामी झन् खत्तम गर्छौँ भन्न पाइन्छ र? हिजो काङ्ग्रेसले कमजोरी गराएको थियो आज हामी कम्युनिस्ट चाहिँ झन् महा कमजोरी गर्छौँ भन्न पाइँदैन नि त। हिजो कमजोरी भएर त त्यसको विकल्पमा जनताले चाहिँ तपाईँको वैकल्पिक शक्ति यो विवेक साझा भयो भने यसलाई रोजेनन्, कम्युनिस्ट पार्टीलाई रोजे, झन् हामीभन्दा पुरानो शक्ति झन् बढी भ्रष्ट भएको शक्तिलाई जनताले उसलाई नै रोजे नि त। भने अब अहिले दुई तिहाई सरकारको जनमत भएको, हिजो ठुला सपनाहरू बाँडेको सरकारले चाहिँ हिजो काङ्ग्रेसले के गल्ती गरेको थियो त्यही बाटो हेरेर पछ्याउने कि काङ्ग्रेसले गरेको गल्ती त हामी स्वीकार्छौँ, हामीले भनिसक्यौँ। नेपाली काङ्ग्रेस पनि अबको दिनमा अगाडि जानको लागि पार्टी परिवर्तन हुनुपर्छ। काङ्ग्रेसले हिजोको दिनमा गरेको कमजोरी अब दोहोऱ्याउनुहुन्न, पार्टी अब सुदृढीकरण र सुदृढीकरणबाट अगाडि बढ्नुपर्छ, त्यो त हामीले भनिसकेका छौँ। तर अहिले जसले राज्यको जसले जिम्मा लिएको छ, जो राज्यको चाहिँ के अरे मुख्य दायित्व बोकेको छ, त्यसले कसरी अगाडि जाने भन्ने कुरा हो। त्यसमा हाम्रो कुरा के, गोविन्द केसीकै सवालमा पनि मेरो आफ्नो भनाइ पनि के छ भने गोविन्द केसीका मागहरू कस्ता छन् के छन् त्यो आफ्नो ठाउँमा होला होइन। जस्तो एउटा सरकारले पनि अहिले केही कुरा पनि उठाएको छ कि देशको कानुन कसले बनाउने, देशको कानुन बनाउने कसले भन्ने प्रश्न त छ नि त। सडकमा नारा लगाएर कानुन बनाउने कि संसदमा चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिले कानुन बनाउने कि? एउटा कुरा हेर्नुहोस्, कानुन संविधान अन्तर्गत कानुन बनाएर सरकार चाहिँ चल्न पाउँछ, त्यो चाहिँ हाम्रो पनि भनाइ हो। हामी चाहिँ सरकारले नियम सङ्गत कानुन बनाएर पनि चल्न पाइँदैन अनि हामीले जे पनि त्यो हुनुपर्छ भन्ने होइन।
तर तपाईँको पार्टी नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको छ।
बहुमतले कानुन बनाएर, अनि मैले भन्छु सुन्नु, कानुन बनाएर चल्न चाहिँ सक्छ सरकारलाई, त्यो अधिकार चाहिँ छ। तर मैले भने जस्तो मैले केपी ओलीको तपाईँ भाषा हेर्नु कस्तो छ होइन, जति हिजो नेपाली काङ्ग्रेसको नेताहरूले गोविन्द केसीको माग जति पुरा गर्नु पर्थ्यो त्यो हुन सकेन होला, तर काङ्ग्रेसको कुनै पनि नेताले धम्कीको भाषा चाहिँ बोलेन कि युद्धको भाषा चाहिँ बोलेन। गोविन्द केसीको अपमान हुने, मान मर्दन हुने भाषा चाहिँ काङ्ग्रेसको कुनै पनि नेताले बोलेको थिएन। आज केपी ओली तपाईँको त्यसरी तपाईँको बोलिरहनु भएको छ, त्यसमा हाम्रो आपत्ति। मैले अस्पतालको कुरा, अस्पतालमा तपाईँको गोली बर्साउँछ, यो त यो ढङ्गको त यो त अन्याय भयो नि, यो त अत्याचार भयो नि। यहाँ गोविन्द केसीको माग भन्दा पनि नागरिकमाथि नै अन्याय भयो, दमन भयो, त्यसको पनि हामीले विरोध गरेका छौँ। तर सँगसँगै सरकारका अरू पनि जति अन्यायपूर्ण अधिनायकवादी जुन गतिविधि छन् त्यसको विरुद्धमा तरुण दल छ र अझ सशक्त भएर अगाडि बढ्छ।
अब हामीसँग समय एकदमै कम छ। डाक्टर केसी 22औं दिनमा आज अनसन बसिराख्नु भएको छ।
हो
माग पुरा भएन भनेदेखि म अनसन तोड्दिनँ भनेर उहाँले अडान दिइराख्नु भएको छ। सरकारले पुरा गर्ने कुनै सङ्केत पनि दिएको छैन।
हो,
यस्तो अवस्थामा डाक्टर केसीलाई बचाउने बारे पनि सोच्ने बेला आएन।
सोच्ने बेला त एकदमै ढिला भइसक्यो होइन। तर मैले तपाईँलाई भन्छु, अब हामी त सधैँ त्यही चाहन्छौँ होइन। यसका अरू तर योभन्दा अगाडि तपाईँलाई बताउँ, डाक्टर केसीसँग म नजिकै छु। उहाँ जुन बेलामा जुम्ला जानुभयो हामीले रोक्छौँ भनेर उहाँले के हामीलाई के जुन एउटा फ्लेक्स प्रिन्ट गर्न दिनुभएको थियो हामीलाई, त्यो जिम्मा दिनुभएको थियो के काम, उहाँले फ्लेक्स बनाइदिए कि बनाइदिए बनाइदिए कि बनाइदिए भनेर भन्नुभयो, बनाइदियौँ। उहाँ बेलुका हिँडेपछि भन्नुभयो। मैले भन्न खोजेको चाहिँ उहाँ आफ्नो मनको इच्छामा चल्ने व्यक्ति हो होइन। भनेपछि हामी त रिक्वेस्ट गर्छौँ। मैले एउटा मेसेज पठाएको थिएँ, फोन गरेको थिएँ जुम्लामा हुँदाखेरि, सर तपाईँ हामीलाई चाहिन्छ, तपाईँले विचार गर्नुपर्छ। मैले मेसेज गरेँ, यही छ अहिले मोबाइलमै छ होइन।
त्यही त यो कुरा भनेको नि कहिलेकाहीँ ठिक कुराको पनि समय ठिक भइदिएन, अरू परिस्थिति अनुकूल भइदिएन भने त्यसले दुर्घटना निम्त्याउँछ।
त्यही भएर हो, त्यही हो, हामी एकदमै त्यही त मैले तपाईँलाई
यति बेला त्यो विषयमा डाक्टर केसीलाई पनि बुझाउनु पर्ने जरुरी भएको हो।
रमेशजीको एकदम महत्त्वपूर्ण कुरा हो।
भन्न खोजेको, मैले तपाईँलाई त्यही भएर भनेको, हामी हरेकले व्यक्तिगत रूपमा भनिरहेको छौँ कि, जस्तो मैले चाहिँ भनिरहेको छु उहाँलाई, सर तपाईँ हामीलाई चाहिन्छ, यसको अरू विकल्प खोजेर भनिरहेको छौँ। तर तपाईँहरू आफै गएर भेट्नुहोस् न एकपटक, हेर्नुहोस्, अथवा योभन्दा अगाडि भेट्नुभएको हेर्नुभएको भए उहाँले जुन आफ्नो ब्रह्मले देख्यो त्यसपछि उहाँ कसैको उहाँ आफ्नो मनको इच्छा हो भन्नु मान्छे चल्ने मान्छे हो भन्नु भन्न खोजेको। त्यही भएर त्यसमा हामी एकदमै छौँ, हाम्रो तर्फबाट गर्ने कुरा सबै गर्छौँ। जाने बेलामा चाहिँ म तपाईँलाई मेरो लास्ट के भन्छ भने एउटा प्रवृत्ति सबै राजनीतिक दलहरूले छोड्नुपर्छ। हिजो काङ्ग्रेसको प्रमुख व्यक्तिहरू चाहिँ कङ्ग्रेस सत्तामा हुँदाखेरि एमालेको नेताहरूले डाक्टर केसीको पक्षमा उभिने र आज उहाँहरू सत्तामा एमालेहरू सत्तामा हुँदा उहाँहरू डाक्टर केसीको किताबाट फुत्तै भाग्ने र अरू मान्छेहरू चाहिँ उहाँको किताबमा उभिने, यो प्रवृत्तिको रूपमा विकास भइरहेछ। यो प्रवृत्तिले राजनीतिलाई सधैँ कन्टामिनेटेड राख्छ।
अब बचाउने कसरी?
यसमा सबै
क्लोजिङ,
यसमा चाहिँ सरकारले माग पुरा गर्नुपर्छ, यसको म उपाय देख्दिनँ, किन सरले छोड्नुहुन्न मेरो विचारमा।
अर्को उपाय छैन। गोविन्दजी,
तपाईँले एकदमै राम्रो प्रश्न गर्नु रमेशजी। वास्तवमा मलाई चाहिँ यही विषयमा बोल्न मन थियो। गोविन्द केसीको यो अहिलेको एजेन्डामा बोल्दाखेरि तपाईँले चाहिँ धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो जस्तो लाग्छ। मलाई अहिले नागरिकले सुन्न खोजेको कुरा पनि यही हो। गोविन्द केसीले उठाएका सबै एजेन्डाहरू हुबहु चाहिँ सरकारले लागू गरिहाल्नुपर्छ या पर्दैन, त्यो छलफलको विषय हुनसक्छ, त्यो बहसको विषय हुनसक्छ। किनभने मैले भने एउटा राज्य भने एउटा नियममा, कानुनमा, संविधानमा चल्छ। यो सरकार पनि हामीले माने पनि नमाने पनि दुई तिहाई बहुमतमा छ, कानुन बनाएर अगाडि जान सक्छ, त्यो हामी जति रोके पनि त्यो जान सक्छ, त्यो छलफल बहसको विषय हुनसक्छ। तर हाम्रो अहिले सरकारको विषय के हो भने गोविन्द केसीका माग के छन्, कसरी पुरा गर्ने, सरकारले जे गरोस् आफ्नो ठाउँमा छँदैछ त्यो कुरा। तर त्योभन्दा ठुलो एउटा नागरिकको ज्यान त बचाउनु पर्यो नि, ज्यान त जान दिनु भएन नि त। हाम्रो सबभन्दा बढी चिन्ताको विषय यो हो। डाक्टर गोविन्द केसी यो देशको एउटा नागरिक हो, उहाँका मागहरू जायजहरू पुरा गरियोस्, अन्जायज छन् भने छलफल गरियोस्, वार्ता गरियोस्, तर उहाँको ज्यान चाहिँ जाने, उहाँको ज्यान खतरामा पर्यो।
तर अहिले भाषणहरू भइरहेको छ,
त्यसैले यो सरकार गम्भीर बन्नु पर्यो।
नत्र के हुन्छ?
यो सरकार एउटा सरकारका लागि मैले माग पुरा गर्ने नगर्ने भन्दा पनि एउटा व्यक्तिको ज्यान जान्छ भने जुनसुकै नागरिक हुँदाखेरि पनि अपराधीको ज्यान त बचाउनुपर्छ।
नत्र के हुन्छ?
बालकृष्ण ढुङ्गेललाई त जेलबाट छुटकारा दियो हो भने गोविन्द केसी देशको नागरिक हो नि त, उहाँको ज्यान जान दिनु भएन, उहाँलाई बचाउनु पर्यो। उहाँको मैले यो सरकार चाहिँ अहिलेको तपाईँको गोविन्द केसीको चाहिँ मलामी कुरेर बस्नु भएन।
त्यसैले सरकार नै जिम्मेवार बन्नुभयो।
आज गोविन्द केसीको मलामी कुर्दाखेरि भोलि केपी ओलीको सरकारको मलामी जाने दिन आउन सक्छ। हाम्रो चिन्ता त्यहाँनिर हो र हाम्रो खबरदारी त्यहाँनिर हो।
हस् हस्, तपाईँहरू रचनात्मक रूपमा आन्दोलन गरेर सरकारलाई दबाब दिनुहोस् र डाक्टर केसीलाई बचाउने कुरा पनि तपाईँ।
रचनात्मक रमेश, रचनात्मक हामी दिन्छौँ, तर आज चाहिँ हाम्रो जुन प्रहरी दमन यति भएको छ, 50 भन्दा बढी घाइते भयो, अध्यक्ष घाइते हुनुभएको छ, घोर भर्सना निन्दा गरेका छौँ। यो दमन र अधिनायकवादी शैलीका विरुद्धमा भोलि देशव्यापी भोलि 1 बजे 77 जिल्ला जिल्ला प्रशासन कार्यालयका अगाडि तरुण दलले कडा विरोध प्रदर्शन गर्दैछ।
हस् हस् हस्, समय सकिएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो।
धन्यवाद तपाईँलाई।
कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।